नेकपा एमाले त बलात्कारीको पार्टी हो भन्छु म यहाँनिर। किन भन्दा धेरै बहिनीहरू भिक्टिम हुनुभएको छ। जस्तै तपाईँहरू यही सामुमा देख्न सक्ने जस्मिन ओझा आज हामी यहाँ नेकपा एमालेबाट ह्यारेसमेन्टमा पर्यौँ भनेर एउटा मिनिस्ट्रीमा गएर बोलिरहेकी छिन्, तपाईँले देख्नु भएको होला, स्वयं रश्मिला धामी देख्नुभएको होला। यो देशको ठुला ठुला व्यक्तिबाट चाहिँ गर्ने, तत्कालै म नाम लिन चाहिनँ एउटा महिलाको नाम लिँदाखेरि, तर नेकपा एमालेको केन्द्रीय सदस्यको पक्राउ पुर्जी शुक्रबार मात्रै जारी भएको छ। केही दिनमा तपाईँले पक्राउ गरेको समाउनु होला, प्रहरीले लोकेसन ट्याग गर्दैछ। अहिले जो व्यक्ति चाहिँ सिन्धुली पुगेको भन्ने कुरा थाहा भइरहेको छ। म अहिले नाम लिन चाहदिनँ, कसैको चरित्र हत्या गर्दिनँ, तर तपाईँलाई यति भने नेकपा एमालेको पार्टी बलात्कारीको पार्टी हो। केपी ओली भनेको बलात्कारी, हत्यारा, भ्रष्ट र यी अपराधी तत्त्वहरूलाई जोगाउनको लागि बनेको हो। केपी ओलीलाई म यहाँबाट चुनौती दिन चाहन्छु, जोगाउने जति जोगाइसक्नुभयो, अब आफ्नो ज्यान जोगाउनुहोस् तपाईँ। गुप्ताले यसरी बन्द कोठाभित्र अपराधी तत्त्वहरूसँग मिलेर उहाँले ममाथि यत्रो अपराध गर्नुभयो, तर म त्यो भाइलाई चिन्दैन थिएँ, यसरी चिन्जानुभयो, उहाँ को हुनुहुन्छ अझै भेटेर कुरा गर्न चाहन्छु भनेको थिएँ मैले। उहाँ यति अपराधी व्यक्तिलाई आज यो सरकार बनाउन मिल्छ? ती भाइ बहिनीको रगतमाथि होली खेल्न मिल्छ? बब्लु गुप्ता महेश बस्नेतसँग निकट रहेको व्यक्ति हो। उहाँलाई आउने जानेदेखि हरेक टिकटदेखि महेश बस्नेतले गरेको हो। यदि होइन लाग्छ भने बब्लु गुप्तालाई मेरो अगाडि ल्याइदिनुहोस्, कुन ठाउँमा बसेर कहाँ बसेर बहस गर्नुपर्छ म उहाँसँग गर्न तयार हुन्छु। कहाँ गएर गर्नुपर्छ? बब्लु गुप्ताले एउटा कोठाभित्र चारजना छोरा मान्छे मिलेर यो उहाँले रेकर्ड गर्नुभएको छ। मलाई मारियो भने फलानुलाई जिम्मा लगाइदिनु, त्यस्तो कुरा नि गर्ने हो? त्यसको के हो? म माथि मार्न खोजेको होइन, मलाई समाप्त गर्नको लागि त्यो भिडियो बनाइएको थियो। त्यसपछि म त्यहाँबाट निक्लिनको लागि बाध्य भएर बोलेँ। एउटा छोरी मान्छे चारजना छोरा मान्छेले कोठाभित्र राखिसकेपछि बोल्नु परेन, त यो बोल होइन भनेपछि म के गरौँ? मैले बोलेँ, बोलिसकेपछि मलाई निक्लिनु थियो, त्यहाँबाट निक्लेँ। निक्लिने बित्तिकै भोलिपल्ट मैले प्रेस मिट गरेको छु। यो तपाईँहरू थाहा छ थाहा छैन, एक डेढ वर्ष अगाडिका मिडियाहरूमा हेर्नुहोस्, धेरैवटा मिडियामा आइसकेका कुरा हो। बब्लु गुप्ता अपराधी हो। बब्लु गुप्तालाई म यहीँबाट भन्छु, अस्ति पनि भनेको छु, यदि तपाईँसँग नैतिकता छ, साँच्चीकै तपाईँ जनविद्रोहबाट जन्मिनु भएको हो, युवालाई केही गर्छु, सामाजिक रूपमा म केही गर्छु भन्नुहुन्छ भने आजैका दिनबाट तपाईँले चाहिँ राजीनामा दिनुपर्छ, र होइन भने म कानुनी रूपमा अगाडि बढ्छु भनेर भन्छु। तपाईँहरूले किन सोध्नुहुन्न महेश बस्नेतलाई? महेश बस्नेत को हो भन्ने लाग्छ तपाईँलाई? तपाईँलाई हामी जस्तै सामान्य व्यक्ति हो। अझै म एक्लै भन्छु भने महेश बस्नेतलाई यो चेतावनी होस्, एक्लै आउने हो भने महेश बस्नेतको लागि म एक्लै नै इनफ छु। दुई चारजना सुन्डा मुन्डा बोकेको भरमा हुँदैन। तपाईँहरू नडराउनुहोस्। दुई चारजना टोले गुन्डा अगाडि पछाडि लाएर हिँड्दैमा दादागिरी देखाउँदैमा केही हुँदैन। गुन्डाको राज अब हुँदैन। शोभा पाठक हिम्मत छ भने शोभा पाठकको अगाडि आएर सडकको पेटीमा हिँडेर देखाउनुहोस्। तपाईँ भिक्टिमलाई भिक्टिम बनाउने अनि तपाईँहरू नसोधिने यो कुराहरू। उहाँको पत्रकारमा धेरैजना गएको देखेको छु मैले। तपाईँहरू यहीँ भएका मिडियाहरूलाई पनि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँले सोधिनुहोस् शोभा पाठकको मुद्दा के हो, तपाईँ शोभा पाठकलाई चिन्नुहुन्छ कि चिन्नु हुँदैन, तपाईँले गरेका अपराध के हो भनेर सोधिदिनुहोस्। तपाईँलाई म आग्रह गर्न चाहन्छु। र महेश बस्नेतलाई म अझै पनि चेतावनी दिन चाहन्छु, सुन्डा मुन्डा गुन्डा बोकेर एउटा भर्खरै मात्रै जन्मिएको एउटा सरकारमाथि धौवा बोलेर भाइ बहिनीलाई आतङ्ककारी भनेर अझै पनि हिँड्छन् भने म घरमा गएर घिसाएर निकाल्ने तागत छ शोभा पाठकसँग, निकाल्छ। सयौँ महिलाहरूले फरिया ओढाउने दिन नआओस्। लाज लाग्दैन छोरी चेली बिगार्ने, समाजमा उस बवन्डर मचाउने, जे मन लाग्छ त्यही अभिव्यक्ति दिने, एउटा महिलालाई मर्नसम्म बाध्य बनाउने। अनि मेरो नागरिकता छैन, मेरो नागरिकता चाहिँ खै, मेरो पासपोर्ट खै, म अनागरिक बनिनँ, मेरो पासपोर्ट नागरिकता धरी लिएर गएर गुन्डा लाएर राखेको फलस्वरूप आज मलाई एक्लै निकालेको थियो, आज परिवार लिएर नाङ्गिरहेको छ। हुने सबैलाई धन्यवाद दिँदै म आज आफ्नो कुराहरू राख्न चाहन्छु। विशेष त आज म किन यहाँ आएको छु भन्ने कुरा तपाईँहरूलाई मैले बारम्बार भनिरहन नपर्ला। म 2 वर्षदेखि न्यायको ढोका ढकढकाइरहेको छु। कारण के त भन्दा नेकपा एमाले का पोलिट ब्युरो सदस्य महेश बस्नेतबाट भिक्टिम भएको कारण आज म सडकमा उत्रिसक्दा पनि यो सरकार र सरकारका विभिन्न अङ्गहरूले नहेरिरहेको अवस्था, व्यवस्था गरिरहेको अवस्था र महिलालाई मृत्युसम्म पुर्याउन लागिरहेको अवस्थामा आज म मृत्युको मुखबाट बाँच्न सफल भएको छु, जसको कारण म यति बेला एक्लै भएको अनुभूत गर्दै गर्दा उहाँहरूले मलाई समर्थन गरिरहनु भएको छ। र यो कार्यक्रम चलाउँदै गर्दा म यो संवाद डबालीको सञ्चालक जो धनञ्जयजी हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि एउटा पीडित सडकमा छटपटिरहँदाखेरि धेरै यस्ता पत्रकारहरूको सम्मेलन गर्ने ठाउँ थियो, त्यहाँ कुनै पनि प्लेटफर्म नदिकन आज उहाँलाई मैले सर म यस्तो अवस्थामा छु, म मर्ने अवस्थामा छु, म मिडियाको चौथो अङ्गबाट चाहिँ मेरो आवाज उठाउँछु भन्दाखेरि उहाँले सहसै स्वीकार दिनुभयो। त्यसको लागि thank you so much. र म यो कार्यक्रम सञ्चालन गर्दै गर्दा आज म यो स्टेजमा किन छु भन्दा अञ्जना अर्याल अधिवक्ता, सुरेन्द्र भण्डारी र इन्द्र अर्यालको नाम नलिकन म अगाडि बढ्न सकिनँ। म यति बेला मेरो 2-3 वटा पिण्ड भइसक्यो।
होला, म मरिसक्थेँ होला, आज तिम्रो लागि हामी छौँ है, तिमी बाँच्नुपर्छ भनेर यो ठाउँसम्म ल्याइदिनु भएको छ। उहाँहरूलाई सम्झिँदै म तपाईँहरूलाई मेरो घटनाप्रति भन्न चाहन्छु। महेश बस्नेत को हो भनेर तपाईँहरूलाई मैले भनिराख्नु पर्दैन। महेश बस्नेत नेकपा एमालेको केपी ओलीको नजिक रहेर एउटा संरक्षणको पात्र बनेर आज मलाई भिक्टिम बनाउँदै आउनुभएको थियो। म धेरै पटक न्यायालयको ढोकाहरू ढकढकाउँदै गरेँ, जसको कारण केपी शर्मा ओली प्रधानमन्त्री थिए र मलाई त्यो न्यायबाट वञ्चित गरियो। जबकि सामान्यभन्दा सामान्य व्यक्तिलाई मुद्दा दर्ता गरिन्छ, मेरो मुद्दासम्म दर्ता गर्न दिएन, मलाई न्यायको ढोकासम्म जान नदिएर पटक पटक म माथि चाहिँ अन्यायमाथि अन्याय गरिरहेको छ। यो कुरा तपाईँहरू सबैलाई थाहा छ होला। आज दुई दुई वर्षसम्म न्यायको ढोका ढकढकाउँदै गर्दा आज पनि मलाई अन्यायमाथि न्याय दिनला भन्दाखेरि झन् पीडितलाई पीडित बनाइरहेको छ। जुन साइबर ब्युरोले म हरेक पटक मुद्दा लिएर जान्छु, मेरो मुद्दा दर्ता हुँदैन। उसको चाहिँ महेश बस्नेतको श्रीमती के गर्छिन्, उनीले चाहिँ गएर मलाई मुद्दा हाल्छिन्, मुद्दा हालिसकेपछि मलाई चाहिँ अति जरुरी पक्राउ पुर्जी जारी हुन्छ र मलाई समाइन्छ। पटक पटक मलाई यसरी भिक्टिम बनाइन्छ। नविन्द अर्याल के महेश बस्नेतकै मान्छे हो कि होइन भनेर तपाईँहरूले यसको आवाज उठाइदिनु होला भनेर विशेष त म आज यहाँ आएको छु। म अस्ति मात्रै सुसाइड गर्न लागिरहेको थिएँ, मलाई विक्षिप्त बनाएका छन् यिनीहरूले। मेरा नेकेड भिडियोहरू कुनै एउटा पत्रकारसँग जोडेर, जुन पत्रकारको आजसम्म मैले मुख देख्न पाएको छैन, त्यो पत्रकारको टाउको जोडिएर चाहिँ शरीरको फोटो अर्को हालेर महेश बस्नेतको निकट रहेको महेश गिरी र मङ्गल थापाले मेरो चरित्र हत्या गरिरहेको छ। महेश बस्नेत स्वयंले पनि एउटा जनावरको संज्ञा दिएर मेरा लयरहरूदेखि मेरा नजिकका दाजुभाइ लगायत सम्पूर्णको आज चाहिँ फोटो राखेर दुनियाँ नाम ट्याग गरेर चरित्र हत्या गरिरहेको छ। यसको विरुद्ध म साइबर ब्युरोमा जान्छु। नविन्द अर्यालले कुनै वास्ता गर्दैनन्। नविन्द अर्याल साँच्चीकै प्रहरीको वर्दी लगाएको प्रहरी हुन् कि महेश बस्नेत निकटको व्यक्ति हुन् र नेकपा एमालेका मान्छे हुन्? के नविन्द अर्याललाई साँच्चीकै बढुवा चाहिएको हो? साइबर ब्युरोको तपाईँहरूलाई थाहा छ कि थाहा छैन साथीहरू? साइबर ब्युरोको नविन्द अर्यालको पोस्ट चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री रहँदाखेरि नयाँ पद क्रिएट गरेर राखिएको पद हो, त्यो पोस्ट हो त्यो। के नविन्द अर्याल बाहेक प्रहरीमा कोही पनि छैन? नविन्द अर्यालकै कारण सिङ्गो प्रहरीलाई ब्याजत गर्न लगाइएको हो? प्रहरी प्रशासनमाथि क्वेसन उठाउने बाटो बनाएको हो? होइन भने भनिदिनु पर्यो, हामी नेकपा एमालेको मात्रै हो भनेर। म मर्नेसम्म बाध्य बनाएको छु। एउटा छोरी कहाँ जान्छे? एउटा नेकेड भिडियो एउटा पत्रकारले इन्टरभ्यू लिएकै भरमा, बोलेकै भरमा उहाँले मलाई चिन्नु भएको छैन। उहाँले चाहिँ एउटा रिपोर्ट बनाएर पढ्नु भएको रहेछ। त्यो कुरा मलाई थाहा थिएन। मैले केही दिन अगाडि मात्रै उहाँसँग कुरा गर्ने अवसर पाएँ। न्युज 24 को पत्रकार हुनुहुन्छ, उहाँसँग टाउको जोडाएर आज मेरो चरित्र हत्या गर्दै गर्दा नेकेड भिडियो बाहिर निक्लेको छ। नविन्द अर्याललाई मैले गएर मेरो ज्यान कि यहीँ लिनुहोस्, होइन भने यो मान्छेलाई समातेर अनुसन्धान गरिदिनुहोस् भन्दा उहाँलाई केही हुँदैन। शोभा पाठक पक्राउ गर्नु पर्यो भने चाहिँ उहाँलाई अति जरुरी पक्राउ पुर्जी आउँछ। अनि मलाई चाहिँ मेरो चरित्र हत्या गर्दा मलाई मर्नसम्म बाध्य बनाउने नविन्द अर्याल एक पनि हो। सायद मेरो मृत्यु छिटै होला के होला, यिनीहरूले बाँच्न दिन्छन् दिँदैनन् थाहा छैन। पटक पटक म माथि आक्रमण भइरहेको छ। महेश बस्नेतले धेरै मान्छेहरू लगाएर केही दिन आज 70-80 दिन अगाडि मात्रै मेरो खुट्टा भाँचियो त्रिपुरेश्वरमा, तपाईँहरूलाई अवगतै होला। यत्रो हुँदा पनि मैले मुद्दा दिएँ, दर्ता भयो, 11 दिन मान्छे थुनामा राख्यो, म नर्विक हस्पिटलमा छु। त्यति हुँदै गर्दा विश्व अधिकारी जो काठमाडौँको प्रमुख हुनुहुन्थ्यो उहाँले सहजै छोडिदिनु भएछ। एउटा बिरामीको व्यवस्था गरेर कुनै व्यक्तिलाई पक्षपोषण गर्न मिल्छ? यो विषयमा पनि तपाईँहरूसँग राष्ट्रको चौथो अङ्ग हो, यो विषयमा तपाईँहरूसँग मैले न्यायको भिख मागेको छु। तपाईँहरूले सत्य तथ्य रूपमा आवाज उठाइदिनु होला। महेश बस्नेतले गरेका अत्याचार अन्याय कति हो ल भन्नुहोस्। अहिले पनि तत्काल भन्छु, साइबर ब्युरोमा के गरिएछ भने मैले महेश बस्नेतलाई मुद्दा दिएँ, तपाईँलाई थाहा छ होला, 3 घन्टा आएर बयान दियो। कति बजे? 8 बजे बिहानै लिएर आइएछ महेश बस्नेतलाई चाहिँ। लिएर आएर त्यहाँ अनुसन्धान गरे भने एउटा नाटकको मञ्चन गरेर छोडिएछ, बाहिर निक्लेर सोधपुछको लागि भन्यो। तर मैले बुझेअनुसार सरकार के अरे न्यायालयलाई चाहिँ जान नदिनको लागि त्यहीँको अधिवक्ता एकजना लयरलाई चाहिँ जिम्मा जवानीमा छोडेको रहेछ। सबैलाई त्यही गर्ने हो कि के गर्ने हो? अनि त्यस पछाडि मैले फेरि पुनः जाहेरी लिएर गएँ। अनि त्यो जनावरको संज्ञा दिएको चाहिँ शोभा पाठकलाई होइन रे, मेरो लयरको नाम लिइन्छ, मसँग जोडिएका फोटाहरू राखिन्छ, शोभा पाठक होइन भनेर भनिएछ। फेरि जाहेरी लिएर गएँ। गएपछि नविन्द अर्यालले के गर्नुभएछ भने साथीहरू, उहाँको श्रीमतीलाई चाहिँ तपाईँले हामीले लिँदाखेरि प्रतिशोध देखिन्छ, तपाईँले हुलाकमाथि पठाइदिनुहोस् भनेर अहिले चाहिँ मेरो नाममा नवीन अर्यालले पक्राउ पुर्जीको लागि तयारी गरिरहनु भएको छ। म भन्न चाहन्छु यो सरकारलाई, नवीन अर्याललाई म चुनौती दिन चाहन्छु, शोभा पाठकलाई पक्रेर देखाउनुहोस् मेरो गल्ती के छ। बलात्कार भन्यो रे, हो मलाई बलात्कार गरेको छ, आज न्यायालयको ढोकामा 2 वर्षदेखि लडिरहेको छु। ती 3वटा अपराधको जघन्य अपराधीलाई अपराधी भन्न नपाउने के मैले ब्रह्मचारी भनिदिनु पर्यो? अब यही हो, म माथि गुन्डा लगाइन्छ, ती गुन्डाहरू खुलेआम त्यसकै सचिवालयको टिमबाट जुन अपराधी रूपमा संलग्न भएका व्यक्तिहरूले मेरा फोटाहरू, मेरा दाजुभाइसँग रहेका फोटाहरू, अन्य फोटाहरू एआई गरेर अनि क्रप गरी गरी मेरो चरित्र हत्या गरिने काम गर्छ। मेरो 18 वर्षको भदालाई पनि मेरो श्रीमान हो भनेर भन्न सक्दैन। यो दलितहरूलाई समाउन किन सक्दैन? मैले दिएको होचमा शोभालाई मात्रै समाउने हो। यहीँबाट म गिरफ्तारी दिन चाहन्छु। यदि साइबर ब्युरोको नवीन अर्याल पक्राउ गर्ने तयारीमा हुनुहुन्छ भने यहीँ आउनुहोस् मलाई समाउनलाई। बिहानै मात्रै पनि मैले सिडिओ साहबलाई जानकारी गराइसकेको छु, म सोमबार डबलीमा हुन्छु भनेर। होइन भने न्याय साना र ठुलालाई बराबर हुनुपर्छ, शोभा पाठकले पनि न्याय पाउनुपर्छ। तपाईँका कारणले साइबर ब्युरो बदनाम भएको छ। महेश बस्नेतलाई पक्ष पोषण गर्न छोडिदिनुहोस्। आज गुन्डाहरू देखेका छैनन्। यही अनामनगरमा सिंहदरबारसँग यति मात्रै नजिक रहेको अनामनगर सनसाइन अपार्टमेन्टमा म माथि गुन्डागर्दी गरियो, मेरा मोबाइलहरू लुटे, ती फोटाहरू कहाँबाट आए अनुसन्धान गर्न सक्दैन प्रहरीले। यहाँभन्दा पहिला त भएन, अहिले मैले केही झिनो आशा बोकेको छु। जिएनजी भाइ बहिनीहरू 23 र 24 गतेको जुन आन्दोलनमा आफ्नो रगतको खोला बगाएर जनक्रान्तिको विरुद्धमा उत्रिएर आज चाहिँ एउटा नयाँ सरकार जसले एउटा इतिहासमै नाम सफल बनाउन सकेको छ, सुशीला कार्की। पहिला नेपालमा न्यायालय क्षेत्रमा पनि प्रधान न्यायाधीशको नाम लेखाउन सफल हुनुभएको थियो। उहाँ आफै स्वयं महिला हुनुहुन्छ र आज प्रधानमन्त्री पनि महिला हुनुहुन्छ। उहाँले पक्कै पनि यो घटनालाई नजिकबाट निहाल्नुहुनेछ भन्ने आशा गर्छु र म उहाँलाई भन्न चाहन्छु, म एउटा तपाईँकै छोरी हो। आज हामीले आम नेपालीले एउटा आमा पाएका छौँ, ती आमाले एउटा छोरीको चित्कार सुन्नुहुनेछ। छिटोभन्दा छिटो महेश बस्नेतलाई पक्राउ गरी यसको अनुसन्धान अगाडि बढ्नेछ भन्न चाहन्छु। र उच्च अदालत पाटनमा मेरो पर्सि बुधबार मात्रै मुद्दा फैसला हुन्छ। अस्ति मलाई 7 बजेसम्म राखियो, तर पदकै कारणले होला, पावरकै कारणले होला, पैसाकै कारणले होला, न्यायालयले पनि म माथि दमन गरिरहेको छ। न्यायालयमा जाँदा पक्राउ पुर्जी लिएर गइन्छ, प्रहरीले प्रतिवेदन बिगारेर लान्छ। न्यायाधीश के भन्छन् भने के को आदेश चाहियो, के गर्यो, यसो गर्यो भनेर पावर भएको मान्छेलाई पक्राउ पुर्जी दिइँदैन। त्यसरी नै उच्च अदालत पाटनले मलाई न्यायबाट वञ्चित नगरियोस्, मेरो लास नबनाइयोस्। यदि नितु बहिनीहरू जस्तै, सुस्मिता जस्तै, निर्मला पन्त जस्तै भएर न्याय पाउनुपर्छ भने पनि मेरो ज्यानको आहुति दिन म तयारै छु। के मलाई मार्नै खोजेको हो भने भनिदिनु पर्यो, माइती घरको कुन ठाउँमा बसेर म मेरो ज्यान फाल्नु पर्यो, म फाल्न तयार छु, तर अपराधीलाई नबचाइयोस्। म एउटा शोभा पाठक मर्दैमा सयौँ नारीहरूले न्याय पाउँछन् भने मेरो ज्यान फाल्न म तयार हुन्छु भन्दै तपाईँहरूसँग बिदा हुन्छु। केही क्वेसन छ भने म सबै पछि तपाईँहरूसँग बोल्नेछु। हस्, धन्यवाद।
जसरी तपाईँहरूको यो च्याट बाहिर आइरहेको थियो नि, यो कुरा के हो?
के भन्नुभयो?
च्याट बाहिरिएको थियो नि।
सत्य हो, सत्य हो। तपाईँहरू अहिले हेर्नुहुन्छ भने पनि मेरो सेलफोनबाट म तपाईँहरूलाई देखाउन सक्छु। सत्य हो, किनभने सुन्नुहोस्, यहाँभन्दा पहिला पनि मैले सयौँ 93 पेजको चाहिँ प्रहरीलाई दिइसकेको थिएँ। पछि उहाँले मलाई जुन दिन घटना घट्यो त्यसको 1 घन्टा नबित्दै ब्लक गरिएको थियो। ब्लक गरेपछि हेर्न मिल्दो रहेनछ, अहिले चाहिँ हेर्न मिल्छ।
अस्ति महेश बस्नेतले बयान दिएर आइरहँदाखेरि उहाँले तत्कालीन जुन प्रमाणका कुराहरू थिए, उहाँलाई त्यो बयान दिए लगत्तै छोडिएको थियो, यो विषयलाई कसरी लिइरहनु भएको छ?
यस्तो छ, बयान मैले तपाईँलाई भनिसकेँ, साइबर ब्युरोको प्रमुख चाहिँ महेश बस्नेतसँग निकट रहेको कारणले तपाईँ हामी सबैजनालाई थाहा छ, यो कुरा मैले भनिरहनुपर्छ। हामीलाई सामान्यभन्दा सामान्य रूपमा बोलेकै भरमा साइबर ब्युरोले क्र्याप ज्याप बनाएर समातेर हाल्छ। महेश बस्नेतलाई 8 बजे बिहानै उनीहरूको कार्यालय खोलिन्छ र 3 घन्टामा चाहिँ बयान दियो भनेर पठाइन्छ। कारण के भने उहाँले इग्नोर गर्नुभयो अरे। चोरले मचोर भन्छ। आज मलाई अपराध भयो भनेर म स्वयं व्यक्ति बोलिरहेको छु। सर्वोच्चको नजिरै छ कि स्वयं भिक्टिम नै यिन प्रमाण हो भनेर भनेको छ। त्यो नजिर कहाँ गयो? न्यायालयप्रतिको अपमान होइन यो, हरेक व्यक्तिलाई गरिन्छ। आज म नजिकैको कुरा गर्छु, अधिवक्ता स्वागत नेपालजीले ती 3 दिनको बिचमा गएर बयान दिइरहेका कुराहरू थाहा छैन, सामान्य नागरिकलाई मात्रै हो यो। र महेश बस्नेतलाई चाहिँ पद, पावर र पैसाकै भरमा छोडिएको हो भन्न चाहन्छु यो विषयलाई।
तपाईँ र महेश बस्नेतको सम्बन्ध के हो खासमा चाहिँ?
सुन्नु, मेरो सम्बन्ध मैले तपाईँहरूलाई धेरै वर्ष अगाडि देखेर भन्दै आएको छु। उहाँको र मेरो 11 वर्षदेखिबाट सम्बन्ध थियो, छैन भनेकै छैन। डे वानमा नि भन्छु, आज पनि भोलि पनि भन्छु। र एउटा कुरा भन्दै गर्दा सुन्नुहोस्, 11 वर्षसम्म किन क्वेसन उठेन भन्नु होला तपाईँहरूले।
जब आफूमाथि अपराध हुन्छ त्यति बेला बोलिन्छ, मान्छेले हद हुन्छ सीमाको, सीमा नागेर पार गरिसकेपछि श्रीमान श्रीमतीमा पनि त्यो घटनाहरू धेरै छन् र आज निक्लिएका छन्। म मात्रै होइन, नेकपा एमाले त बलात्कारीको पार्टी हो भन्छु म यहाँनिर। किन भन्दा धेरै बहिनीहरू भिक्टिम हुनुभएको छ। जस्तै तपाईँहरू यही सामुमा देख्न सक्ने जस्मिन ओझा आज हामी यहाँ नेकपा एमालेबाट ह्यारेसमेन्टमा पऱ्यौँ भनेर एउटा मिनिस्ट्रीमा गएर बोलिरहेकी छिन्, तपाईँले देख्नु भएको होला, स्वयं रश्मिला धामी देख्नुभएको होला। यो देशको ठुला ठुला व्यक्तिबाट चाहिँ गर्ने, तत्कालै म नाम लिन चाहिनँ एउटा महिलाको नाम लिँदाखेरि, तर नेकपा एमालेको केन्द्रीय सदस्यको पक्राउ पुर्जी शुक्रबार मात्रै जारी भएको छ। केही दिनमा तपाईँले पक्राउ गरेको समाउनु होला, प्रहरीले लोकेसन ट्याग गर्दैछ। अहिले जो व्यक्ति चाहिँ सिन्धुली पुगेको भन्ने कुरा थाहा भइरहेको छ। म अहिले नाम लिन चाहदिनँ, कसैको चरित्र हत्या गर्दिनँ, तर तपाईँलाई यति भने नेकपा एमालेको पार्टी बलात्कारीको पार्टी हो। केपी ओली भनेको बलात्कारी, हत्यारा, भ्रष्ट र यी अपराधी तत्त्वहरूलाई जोगाउनको लागि बनेको हो। केपी ओलीलाई म यहाँबाट चुनौती दिन चाहन्छु, जोगाउने जति जोगाइसक्नुभयो, अब आफ्नो ज्यान जोगाउनुहोस् तपाईँ सक्नुहुन्छ भने।
अनि तपाईँले महेश बस्नेतसँगै यो हाम्रो खेलकुद मन्त्री, नयाँ खेलकुद मन्त्रीको त्यो विषय पनि जोडिनु भएको थियो, त्यो के हो त्यो पनि यसबारे?
हजुर सुन्नुहोस्, मैले यो विषयमा भन्छु भनेको थिएँ, सरी यसको लागि। बब्लु गुप्ताको विषय लिएर कुरा गर्नुभयो। केही दिन अगाडि मात्रै मैले धेरैवटा मिडियामा बोलिसकेको कुरा छ। केही दिन अगाडि मैले धेरैवटा मिडियामा बोलिसकेको छु। म यो कुरा भन्न चाहन्छु, यो सबैभन्दा पहिला त यो सरकारलाई म सोध्न चाहन्छु, यो धेरै भाइ बहिनीको बलिदानबाट एउटा भ्रष्ट दलालहरूलाई भगाउनको लागि एउटा जनविद्रोहबाट जन्मिएको सरकार कस्ता व्यक्तिलाई मन्त्री बनाइरहनु भएको छ? उहाँहरूले बुझेर बनाउनु भयो या नबुझेर बनाउनु भयो? मलाई लाग्छ कुलमान घिसिङले थाहा पाइसक्नु भएको छ। उहाँलाई चाहिँ प्रत्यक्ष धेरै साथीहरू, अभियन्ता साथीहरूले यो व्यक्ति यस्तोमा जोडिएको छ भनेर भन्नुभएको छ। र बब्लु गुप्ताको विषय 2 वर्ष अगाडि मात्रै मैले यो विषय प्रेस मिटै गरेर भनेको थिएँ। बब्लु गुप्ताले यसरी बन्द कोठाभित्र अपराधी तत्त्वहरूसँग मिलेर उहाँले मलाई ममाथि यत्रो अपराध गर्नुभयो, तर म त्यो भाइलाई चिन्दैन थिएँ, यसरी चिन्जानुभयो, उहाँ को हुनुहुन्छ अझै भेटेर कुरा गर्न चाहन्छु भनेको थिएँ मैले। उहाँ यति अपराधी व्यक्तिलाई आज यो सरकार बनाउन मिल्छ? ती भाइ बहिनीको रगतमाथि होली खेल्न मिल्छ? बब्लु गुप्ता महेश बस्नेतसँग निकट रहेको व्यक्ति हो। उहाँलाई आउने जानेदेखि हरेक टिकटदेखि महेश बस्नेतले गरेको हो। यदि होइन लाग्छ भने बब्लु गुप्तालाई मेरो अगाडि ल्याइदिनुहोस्, कुन ठाउँमा बसेर कहाँ बसेर बहस गर्नुपर्छ म उहाँसँग गर्न तयार हुन्छु। कहाँ गएर गर्नुपर्छ? बब्लु गुप्ताले एउटा कोठाभित्र 4जना छोरा मान्छे मिलेर यो उहाँले रेकर्ड गर्नुभएको छ। मलाई मारियो भने फलानुलाई जिम्मा लगाइदिनु, त्यस्तो कुरा नि गर्ने हो? त्यसको के हो? म माथि मार्न खोजेको होइन, मलाई समाप्त गर्नको लागि त्यो भिडियो बनाइएको थियो। त्यसपछि म त्यहाँबाट निक्लिनको लागि बाध्य भएर बोलेँ। एउटा छोरी मान्छे 4जना छोरा मान्छेले कोठाभित्र राखिसकेपछि बोल्नु परेन, त यो बोल होइन भनेपछि म के गरौँ? मैले बोलेँ, बोलिसकेपछि मलाई निक्लिनु थियो, त्यहाँबाट निक्लेँ। निक्लिने बित्तिकै भोलिपल्ट मैले प्रेस मिट गरेको छु। यो तपाईँहरू थाहा छ थाहा छैन, 1-1.5 वर्ष अगाडिका मिडियाहरूमा हेर्नुहोस्, धेरैवटा मिडियामा आइसकेका कुरा हो। बब्लु गुप्ता अपराधी हो। बब्लु गुप्तालाई म यहीँबाट भन्छु, अस्ति पनि भनेको छु, यदि तपाईँसँग नैतिकता छ, साँच्चीकै तपाईँ जनविद्रोहबाट जन्मिनु भएको हो, युवालाई केही गर्छु, सामाजिक रूपमा म केही गर्छु भन्नुहुन्छ भने आजैका दिनबाट तपाईँले चाहिँ राजीनामा दिनुपर्छ, र होइन भने म कानुनी रूपमा अगाडि बढ्छु भनेर भन्छु।
तपाईँलाई एउटा प्रश्न क्या, जस्तो 11 वर्षदेखि महेश बस्नेतसँग मेरो सम्बन्ध छ भनेर भनिरहँदा जस्तो पछिल्लो समयमा ममाथि बलात्कार भयो भन्ने घटनाहरू धेरै छन् होइन? मन मिल्दासम्म चमत्कार, मन नमिलेपछि बलात्कार कसरी हुन्छ? अर्को कुरा भिक्टिमले स्वयं भने पछाडि त्यो प्रमाण हुन्छ भनिरहँदा सायद के अरे सर्वोच्च अदालतले नै के भन्छ भनेर कानुनी कुरा पनि गर्नुभयो होइन? मानव कोही व्यक्तिले व्यक्तिगत प्रतिशोध साट्दा अथवा कसैको चरित्र हत्या गर्दा पनि त आरोप लगाउला नि, अनुसन्धानबाट पुष्टि हुनु परेन र?
तपाईँलाई अहिलेसम्म भनिरहेको कुरा यही नै हो, तपाईँले के सुन्नुभयो थाहा छैन। मैले के भनिरहेको छु, मेरो मुद्दा दर्तासम्म गरिएको छैन, मुद्दा दर्ता गर्नु पर्यो र अनुसन्धान गर्नु पर्यो, न्यायालयको ढोकासम्म जान दिनु पर्यो। जिल्ला अदालतले ठिक छ महेश बस्नेत भिक्टिम होइन, के अरे उसले भिक्टिम गरेको होइन, निर्दोष छन् भन्यो भने म न्यायालयलाई सम्मानै गर्छु, त्यहाँसम्म जान दिनु पर्यो। सन्दीप लामिछानेलाई भनेकै भरमा, अमुक व्यक्ति लिएर आएर गरेकै भरमा आज पक्राउ गरेर उनको चरित्रमाथि औँला उठाएर दुनियाँ बोल्ने, अनि पल्सालाई लगेर भित्र हाल्ने, कृष्णबहादुर महरालाई हाल्ने, महेश बस्नेतलाई किन नहाल्ने? तपाईँहरू यो क्वेसन गर्न सक्नु हुँदैन। महेश बस्नेत उभिया ठाउँमा पत्रकार साथीहरू, तपाईँलाई म भन्न चाहन्छु, तपाईँहरू चौथो अङ्ग हो, तपाईँहरूले किन सोध्नुहुन्न महेश बस्नेतलाई? महेश बस्नेत को हो भन्ने लाग्छ तपाईँलाई? तपाईँलाई हामी जस्तै सामान्य व्यक्ति हो। अझै म एक्लै भन्छु भने महेश बस्नेतलाई यो चेतावनी होस्, एक्लै आउने हो भने महेश बस्नेतको लागि म एक्लै नै इनफ छु।
दुई चारजना सुन्डा मुन्डा बोकेको भरमा हुँदैन। तपाईँहरू नडराउनुहोस्। दुई चारजना टोले गुन्डा अगाडि पछाडि लाएर हिँड्दैमा दादागिरी देखाउँदैमा केही हुँदैन। गुन्डाको राज अब हुँदैन। शोभा पाठक हिम्मत छ भने शोभा पाठकको अगाडि आएर सडकको पेटीमा हिँडेर देखाउनुहोस्। तपाईँ भिक्टिमलाई भिक्टिम बनाउने अनि तपाईँहरू नसोधिने यो कुराहरू। उहाँको पत्रकारमा धेरैजना गएको देखेको छु मैले। तपाईँहरू यहीँ भएका मिडियाहरूलाई पनि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँले सोधिनुहोस् शोभा पाठकको मुद्दा के हो, तपाईँ शोभा पाठकलाई चिन्नुहुन्छ कि चिन्नु हुँदैन, तपाईँले गरेका अपराध के हो भनेर सोधिदिनुहोस्। तपाईँलाई म आग्रह गर्न चाहन्छु। र महेश बस्नेतलाई म अझै पनि चेतावनी दिन चाहन्छु, सुन्डा मुन्डा गुन्डा बोकेर एउटा भर्खरै मात्रै जन्मिएको एउटा सरकारमाथि धौवा बोलेर भाइ बहिनीलाई आतङ्ककारी भनेर अझै पनि हिँड्छन् भने म घरमा गएर घिसाएर निकाल्ने तागत छ शोभा पाठकसँग, निकाल्छ। सयौँ महिलाहरूले फरिया ओढाउने दिन नआओस्। लाज लाग्दैन छोरी चेली बिगार्ने, समाजमा उस बवन्डर मचाउने, जे मन लाग्छ त्यही अभिव्यक्ति दिने, एउटा महिलालाई मर्नसम्म बाध्य बनाउने। अनि मेरो नागरिकता छैन, मेरो नागरिकता चाहिँ खै, मेरो पासपोर्ट खै, म अनागरिक बनिनँ, मेरो पासपोर्ट नागरिकता धरी लिएर गएर गुन्डा लाएर राखेको फलस्वरूप आज मलाई एक्लै निकालेको थियो, आज परिवार लिएर नाङ्गिरहेको छ। अझै पनि कति गर्नु छ, त्योभन्दा धेरै हुन्छ। यो त भर्खर कास्टिङ हो, फिल्म आउनु बाँकी नै छ।
जसरी महेश बस्नेतले अरूलाई चाहिँ सुरक्षा थ्रेट दिइराख्नु भएको छ अहिले एमाले विरुद्ध र उहाँ विरुद्ध भन्ने बेला, तपाईँलाई चाहिँ उहाँबाट त्यस्तो केही आएको छ कि छैन सुरक्षा थ्रेट?
मलाई त सयौँभन्दा बढी आशा, खुट्टै भाँचिसके भनिसके तपाईँलाई, दिनरातै तेरो लास गायब गर्छु, तँलाई मार्छु, मुद्दा फिर्ताले यो त्यो यस्ता धम्की त आउँछन् जान्छन्। भुक्ने कुकुरले टोक्दैन। महेश बस्नेत को हो भनेर मैले 11 वर्षसम्म राम्रै चिनेको छु। जो मान्छे एउटा बेडबाट उठ्न सक्दैन त्यसले के गर्छ? गुन्डा लाएर हुन्छ? गुन्डाको राज छ। 21 सेन्चुरीमा आएर गुन्डागर्दी चल्छ? त्यही गर्ने भए राजनीति नगर्ने भयो नि त। तपाईँहरूले पनि सुन्नुभएको छ केही दिन अगाडि दिवाकरजीलाई म यहाँ एउटा मिडिया मार्फत भन्छु, मैले धेरैवटा मिडियालाई भनेको छु, महेश बस्नेतको इन्टरभ्यू लिनेलाई मेरो पनि लिनुहोस् है तपाईँहरू, यदि साँच्चीकै स्वच्छ हो भने भनेर भनेको छु। दिवाकरजीले तपाईँ गुन्डा हो कि नेता हो भनेर सोध्दै गर्दाखेरि उहाँले म गुन्डा पनि हो नेता पनि हो, के हो यो अभिव्यक्ति? सुन्नु भएको छैन तपाईँले?
महेश बस्नेत स्वयंबाट पनि तपाईँलाई आएको छ कि आएको छैन?
धेरै पटक आयो, धेरै पटक आक्रमण भयो, धेरै पटक मिलाउने भनेर मेरो परिवारदेखिबाट उठाउँछु, म अपहरण गर्छुदेखिबाट धेरै कुरा आए। यस्ता आएर मलाई केही हुनेवाला छैन, मलाई केही फरक पर्दैन।